मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री गृहमन्त्री कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको, इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रबि लामिछाने भन्ने आएको छ। तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो।
बोलाउनु होइन, मेरो टेक्निकल प्रब्लमले मैले मानेको छु, मैले गर्छु भनिरहेको छु त। अब त्यो अहिले रातिको समयमा मैले अब गर्न तपाईँ जेमा पनि चिट काटेर हुन्छ। मेरो यति हेडलाइट म बोलिरहेको, अब यो बोलिरहेको छ हेडलाइट, अब यो अहिले म बोल फेर्छु भन्दाखेरि यो एक्सक्युज हुँदैन त। होइन सर, अति गर्नु हुँदैन कि, हामीले पनि गरिखाने हो होइन। दिनमा हामीले पनि कति हामीले नियमभन्दा विपरीत चले होइन नि त सर।
के गरी खानुहुन्छ तपाईँले?
हामीले हेडलाइट टेक्निकल प्रब्लम हो नि।
टेक्निकल ट्राफिकले बनाउने
ट्राफिकले एकचोटि सुझाव दिनु काम गर्नुपर्छ क्या।
कस्तो सुझाव दिने हो?
एकचोटि तपाईँले सुझाव दिनुभयो भने हामीले अर्कोचोटि एक्सक्युज पाउँ।
तपाईँले कस्तो सुझाव दिने? राति लाइट नबाली हिँडेपछिमा
म भर्खर एक्टिभ अहिले छोडेर दिउँसै आएको हो, त्यहाँबाट अहिले उज्यालै थियो म आउने बेला क्या। एयरपोर्टभित्र जाँदा जाँदा जाम परेर अहिले म त्यहीँबाट निस्किएको भर्खरै। तपाईँहरूले होइन यति यति सानो सानो कुराहरूलाई नि चिट काट्ने हो भने देश कसरी परिवर्तन हुन्छ? तपाईँहरू परिवर्तन गर्नुपर्छ होइन त नि यहाँ।
यहाँ पत्रकार आएर भिडियो बनाउँदै हुनुहुन्छ नि यहाँ।
हजुर सर,
संचार आचार संहिता भन्ने पढाएको छ?
हजुर
संचार आचार संहिता भन्ने पढाएको छ?
यस्तो हो सर, अब हामी नागरिकले हाम्रो नागरिकको कर्तव्य हो नि सर।
संचार आचार संहिता भन्ने पढ्नु भएको छ?
होइन सर, हाम्रो नागरिकको यो नागरिकले गर्नु पाउने हो नि त सर। नागरिकले हामीले के गर्नु पाउँदैन, तपाईँहरूलाई के हामीले के जबरजस्ती गरेर सर?
भिडियो अफ गर्नु भने,
तपाईँहरू पब्लिकको मान्छे होइन, तपाईँहरू पब्लिकको मान्छे हो कि होइन भन्नु न पहिला।
भिडियो अफ गर्नु भने के
अनुमति बिना तपाईँलाई फोटो भिडियो
त्यही त सर, पब्लिकको मान्छे हो नि त तपाईँहरू भनेको। मैले कसैको त्यो नेता ऊ
डकुमेन्ट ल्याएको छैन?
कारवाही भइसक्यो।
सर के कारणले कारबाही चाहिँ किन भयो भन्नु के पहिला एकचोटि। कारबाही चाहिँ के कारणले? मलाई म हेडलाइट बोले, एउटा लाइट बोले एउटा एकचोटि हेर्नु तपाईँले, हेर्नु त एकचोटि, एकचोटि तपाईँले हेर्नु न सर, एकचोटि आउनु तपाईँले हेर्नु सर।
क्यामेरा अफ गर्नु सुन्नु नि। के मैले के हेर्नु पऱ्यो? क्यामेरा अफ गर्नु, क्यामेरा अफ गर्नु, क्यामेरा अफ गर्नु।
होइन नखोज्नु सर, नखोज्नु नि, किन खोज्नु त? आउनु पहिला यहाँ हेर्नु न सर। मेरो लाइट नबोले होइन भनेको, तपाईँको लाइट बोलिरह, मलाई बरु बल्ब ल्याएर हाल भन्नु न, म बल्ब ल्याएर हाल्छु नि त।
कुन तरिका लाइट कुन तरिका लाइट खोइ, कुन तरिका लाइट, कुन तरिका लाइट
मलाई बल्ब ल्याएर हाल्नु, चिट काटेर समाधान हुन्छ भने होइन। यो लाइट मैले नि यो लाइट हेर्नु, यो हाम्रो अहिले देख्न देखिरहेको नि होइन, हाम्रो आँखाले देखिरहेको। अहिले हामीले प्रब्लम भन्यो भने अहिले हाम्रो गाडी देखिने होइन सर।
लाइट नबाली हिँडेपछि भिडियो
लाइट हेर्नु, म बरु बल्ब फेर भन्नु नि, म बल्ब बरु तपाईँहरूलाई भोलि आएर यहाँनिर गर्छु।
क्यामेरा ए मोबाइल अफ गर्नु भने सुन्नु किन पहिला?
म यहाँ सधैँ यहीँ होइन, जबरजस्ती हात नहाल्नु न। तपाईँ किन हात चाहिँ किन हाल्यो क्या?
मोबाइल अफ गर्नु,
हात किन हाल्यो तपाईँ? को पब्लिकलाई हात हाल्नु?
मोबाइल अफ गर्नु पहिला।
उहाँले गरेको, गृहमन्त्रीज्यूले गरेको प्रत्यक्ष रूपमाको परिवर्तन त हामीले प्रत्यक्ष भिडियोको रूपमा पनि देखिसक्यौँ होइन। अब यस्तो परिवर्तनहरू थुप्रै गर्नुभएको रहेछ होइन। अब मैले पनि फिल गरेको छु। अब सानो सानो कुरामा चिट काटिदिने, यो 25% खारेज गर्नुहोस्, कति पर्सेन्ट पाउँछ प्रहरीले चिट काटे बापत त्यो खारेज गरिदिनुहोस् रविज्यू, भर्खरै परिवर्तन भइहाल्छ होइन। जति बेला पनि हामीलाई मात्रै कोपमा पार्ने हो।